मलाई के काम, मलाई के काम, मेरो टिभी के काम, टिभी के काम, टिभी के काम।
होइन,
हेर्नु त, एउटा दुईटा कुरा भन्नु ल, भन्नु त सरहरूलाई।
के भन्नु?
तपाईँ चिन्ता नगर्नु, हामी तपाईँका सबै छोरा जस्ता हौँ। के गर्ने, हामी श्रद्धाञ्जली दिन्छौँ उहाँलाई। बाबु मिथुन बाबुलाई त्यस्तो भएछ होइन, हामी तपाईँका छोरा जस्तै हौँ। अब यस्तै भयो आमा, चिन्ता नगर्नु, हामी छौँ।
म पशुपतिमा माग्ने दिँदैन त म के गरी खाने? म माग्ने
अब यस्तो अवस्था छ,
मलाई कि माग्न दिनु पर्यो? यो के काम? मेरो टिभी पनि फाल्देऊ, टिभी पनि फाल्देऊ, टिभी पनि फाल्देऊ,
ल ल फालिदिनु। यहाँ हेर्नु त, यता माथि पख्नु ल,
अब यस्तो अवस्था छ साथीहरू, यसलाई धेरै केन्द्रित नगरौँ।
मलाई टिभी पनि फाल्देऊ, मलाई गस पनि चाहिँदैन, मलाई सबै फाल्दे, सबै फाल्दे, फाल्दे। मेरा छोरा थियो।
धेरै शोकाकुल अवस्था छ, उहाँलाई तनाव नदिउँ होइन। अब होइन, यता राखेर दिनुभएको छ होइन पहिला बिहानसम्म ठिकै।
यस्तो भएर रहेछ कि जन्डिस भएर रहेछ। त्यो जन्डिसमा चाहिँ अब ड्रिङ्कहरू सबै गऱ्यो नि त, अनि त्यो लिभरहरू गयो
जन्डिस भयो
वैशाखदेखि हो
होला। वैशाखदेखि जन्डिस भयो अरे।
भनेपछि बिहान वैशाखदेखि जन्डिस थियो, बिहान अब सबै खाएको सबै साफ सौदो रहेको एक्कासी त्यस्तो भयो होइन त,
अब जे हुनु भइसक्यो होइन, भयो नि, जे हुनु सब उपचार गर्ने बेलामा गरेन।
एकैछिनमा त्यस्तो भयो।
अब अहिले जन्डिसले
गरेको होइन त बहिनी, म गरेको होइन।
गर्दा गर्दै पनि उसको समय यति नै रहेछ भनेर सम्झिनु नि त। अब हामी छौँ नि त यहाँ, होइन, हामी हेर्छौँ नि त, परे बेलामा गर्छौँ नि त, होइन त।
त्यही त, सबै आफन्त छिमेकी इष्टमित्र यहाँको सबैले गर्नुहुन्छ नि उपचार।
अनि गरिरहेको छ नि त, नगर्ने यो एरियामा नगर्ने भन्ने कोही पनि छैन। अहिलेसम्म सबैजनाले गरिरहेको हो, गरिराखेकै छ। अब उसको समय नै यति रहेछ भन्नु पर्यो होइन त।
समाप्त।
मुख
ल म बोल्नु सर।
सोध्नु न केही।
के रहेछ सर यो पुण्य सर?
यो एउटा गम्भीर खालको बिरामी रहेछ। अन्दाजी 30 वर्षीय बाबु मिथुन, मिथुन भनेर बोलाइने, मिथुन जस्तै कपाल फाल्न रुचाउने, हाउभाउ कटाक्ष दुरुस्तै कपी पेस्ट गर्ने, नक्कल गर्ने यो बाबु यहाँ आज अचानक जन्डिस रोगको कारण अब उनको राम्रो उपचार पनि त्यति हुन पाएन। गरिबी पनि थियो, भोक रोग अभावको कारण अब पथ परहेज हुन सकेन, मुख बार्ने काम भएन, मदिरा पनि सेवन गर्ने, रक्सी खाइदिने, मासु खाइदिने, त्यस्तो अब मुखको पनि कुनै पाबन्दी भएन। त्यसकारण बाबु आज अचानक उहाँको आमाले शोकाकुल हुँदै आँसुको भेल बगाउँदै भने अनुसार उहाँले सदाको लागि यो धरती छोड्नु अगाडि, यो मिथुन भाइले धरती छोड्नु अगाडि खाना खानुभयो, खाना खाइसकेपछि अचानक उहाँलाई उकुस मुकुस भयो, एकदम छटपट्टि बढिसकेपछि डङरङ्गै ढलेर उनको देहान्त भएको, यो लोकलाई छोडेर गएको भन्ने कुरा सुन्नमा आयो।
घरमा चाहिँ को को हुनुहुँदो रहेछ खास?
घरमा उहाँको बुढी आमै हुनुहुन्छ, आमा हुनुहुन्छ, अरू कोही छैन।
आमा पनि दृष्टिविहीन हो।
आमा पनि दृष्टिविहीन हुनुहुँदो रहेछ बिचरा, होइन? यस्तो अवस्था छ। र यो हामी कुनै त्यस्तो खालको घटनाबाट गुज्रिरहेका छन् जुन घटना हर कसैलाई असह्य हुन्छ। हजारौं हजार बिच्छीले एकसाथ टोके जस्तो, राजगोमनले ठुङ्गे जस्तो अनुभूति हुन्छ।
तपाईँलाई चाहिँ यहाँ खास किन बोलाइयो
र म हाम्रो परम मित्र राजु शेर्पाजी जो असहायहरूलाई खाना खुवाउनुहुन्छ सडकमा, निकै राम्रो समाजसेवा गर्नुहुन्छ, विनयजीको साथी पनि हुनुहुन्छ। उहाँले मलाई फोन गरेर पुण्य गौतम दाई आइदिनु पर्यो र यहाँ यस्तो यस्तो घटना भयो भनिसकेपछि उहाँको काममा होस्टेमा हैँसे गर्न अब हामी यो लास लगेर पशुपतिमा वैदिक संस्कार अनुसार उहाँहरूले अन्त्येष्टि गर्नुहुन्छ र त्यो अन्त्येष्टि समारोहमा भाग लिनको लागि हामी आर्यघाट जानको लागि अहिले यहाँ आएका हौँ।
भन्नाले उहाँहरूको आफन्तहरू खासै यहाँ हुनुहुन्न होइन, जो मृतक हुनुहुन्छ आमा मात्रै हो।
हो, उहाँको आफन्त कोही पनि हुनुहुँदो रहेछ।
त्यसपछि तपाईँहरू सहारा बन्नुभयो अहिले।
बिचरा बेसहारा, समाउने हाँगो र टेक्ने खुड्किलो केही नभएको र एक हिसाबले गरिबी, भोक, रोग, सामाजिक रूपमा अपहेलना खपेर बसेको, तर छरछिमेक समाजले उहाँलाई मद्दत चाहिँ गरेको रहेछ। अहिले पनि तपाईँ यो मास देख्नुहुन्छ कति धेरै मान्छेहरू आउनुभएको छ। उहाँको अन्त्येष्टिको लागि पनि यति धेरै मानिसहरूले आफ्नो सरोकार चासो व्यक्त गर्नुभएको छ। मिथुन भाइको लाई हार्दिक श्रद्धाञ्जली दिँदै परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दै, हो त्यो अचानो जसले खुकुरीको चोट थाहा पाएको हुन्छ त्यो अचानो हामी हुन सक्दैनौँ, उहाँहरू नै हो। र आमैलाई भरथेक गर्न के गर्नुपर्छ दृष्टिविहीनलाई? अब उहाँलाई खानी, उहाँले अहिले भन्दै हुनुहुन्थ्यो सहाराको लट्ठी बुढेसकालको ज्योति नै निभ्यो नि, अब डाँडामाथिको जुन पनि उहाँ हुनुभएको छैन।
उहाँको सहारा त अब कोही पनि रहेन, भएको एउटा छोरो पनि।
अब कसले कमाई धमाई गरिदेला, कसले खुवाइदेला भन्ने हिसाबले पनि उहाँ बढी आफ्नो छोरोको यादमा सम्झिएर एउटा ममतामयी आमाले आफ्नो आँखा अगाडिबाट आफ्नो सन्तान गुमाउनुभन्दा ठुलो पीडा केही पनि हुँदैन। यो मिखाइल सोलोखोभको दोन कथामा क्वाइट फोर्स दोनमा तपाईँले पढ्नु भएको छ, कति पीडादायी हुन्छ एउटा आमाले लाउँ लाउँ खाउँ खाउँ भनेको आफ्नो बुढेसकालको सहारा सन्तानलाई गुमाउँदा कति चोट भयो होला तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। र यस्तो अवस्था आएको छ र उहाँलाई चाहिँ अहिले हामीले सबैले उद्धार गरेर पशुपतिमा मलाई माग्ने ठाउँ छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँलाई खुवाउनु पर्छ, पिलाउनु पर्छ, यही भन्न चाहन्छु।
ल ल ल धन्यवाद। ल ल ल
अब हामी जाउँ।
जाने जाउँ। पवित्रजी, के भएको यो खास तपाईँ आउनु भएको छ होइन, के हो खास?
यो चाहिँ अब हामीले निरन्तर रूपमा पशुपतिमा सडकका मान्छेहरूलाई खाना खुवाइरहेका थियौँ होइन। हाम्रो दाई हुनुहुन्छ एकजना, हाम्रो भोलिन्टियर दाई राजु दाई हुनुहुन्छ। उहाँले चाहिँ बिहानै फोन गर्नुभयो। अब एकजना आमा चाहिँ अन्धो दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्नुहुन्न होइन। उहाँको एकजना छोरा रहेछ, छोराको चाहिँ निधन भयो र उठाउने मान्छेहरू पनि भएन, कोही पनि छैन उहाँको भन्ने खबर प्राप्त भएसँगै चाहिँ हामीले चाहिँ अहिले सम्मान लिएर आएर पशुपतिमा चाहिँ उहाँको ससम्मान दागबत्ती दिउँ भनेर चाहिँ अनि यहाँ लास लिन आएको खासमा।
ए खास के भएको रहेछ, कसरी चाहिँ उहाँको डेथ भयो? जस्तो आमा पनि दृष्टिविहीन हुँदो रहेछ होइन, उहाँको सहारा पनि अब रहेन, के हो त खास यो?
यो अब मान्छेको मृत्यु हो। अब यो हाम्रो जिन्दगीप्रति नै हामी अनभिज्ञ हुन्छौँ क्या। कतिखेर जीवनको अन्तिम सत्य भनेको नै मृत्यु हो कि। हामी यही मृत्युलाई कुरिरहेको हुन्छौँ कि अहिले पनि हामी सबैजनालाई होइन, जाने बाटो आखिर त्यही हो, ढिलो चाँडो मात्रै हो। त्यसैले अब यो मृत्यु अब किनकि यहाँ यतिसम्म मात्रै उहाँको लेखेको होला कि अन्तिम निधन के होइन, भगवान्ले यही बेला बोलाएको होला, त्यही भएर पनि उहाँको निधन भयो। आखिर यही हो। अब एउटा आमा जो एउटा छोराको सहारामा बाँचिरहनु भएको थियो, जो अन्धो हुनुहुन्छ, आँखा देख्नुहुन्न, संसार देख्नुहुन्न होइन, र उहाँ त्यही छोराको सहारामा, त्यही छोराको आडमा, त्यही छोराको भरोसामा बस्नुहुन्थ्यो। तर आज त्यो भरोसा, त्यो आश पनि टुटेको छ, एउटै आमा सहाराविहीन भएको छ होइन। त्यही भएर एकदमै दुःख लागेको छ। यो दुःखद घडीमा, यो दुःखद क्षणमा छौँ हामी, जहाँ नेपाली जनता, नेपाली नागरिक आपद विपदमा पर्छ, हामी त्यहाँ पुग्ने प्रयास पनि गरिरहेका छौँ। अब हामीले उहाँको सद्गत गरे पश्चात आमालाई पनि यहाँ छरछिमेकहरूसँग सरसल्लाह गरेर के गर्न सकिन्छ, उहाँको पनि व्यवस्थापन गर्न हामीलाई उहाँ मान्नुहुन्छ भने हामी उहाँको पनि व्यवस्थापन चाहिँ गर्नेछौँ।
हस् हस्, thank you. दुईटा।
हो।
कताबाट लान्छ?
लास लाने त यतै पशुपतिमा सिधै।
घटनाको बारेमा भनिदिनुहोस् न डाक्टर साहब, के भएको रहेछ खास यहाँ? अब
खास त मैले पनि बिहान म पनि घरमै थिएँ होइन। यो भाइ मैले पहिलादेखि चिनेको भाइ हो होइन। यस्तो हुन्छ भन्ने त कल्पनै नगरे मान्छे हो। कहिले पनि मलाई दुख्यो, मलाई यस्तो भयो भनेर हाम्रो अगाडि आएको पनि छैन ऊ होइन। अब उसको रोगभित्र के थियो त्यो हामीले पनि थाहा नभएको कुरो। एउटा आमाको सहारा खुसी हो होइन। बेचारा एउटा आमाको सहारा थियो त्यो भाइ। उहाँलाई ल्याउने लाने हगाउने मुताउनेदेखि सबै कुरो त्यही भाइले नै गर्नुहुन्थ्यो होइन। यो भाइ राम्रै मान्छे थियो, अहिलेसम्म झैझगडा गरेको यताउता मुख छाडेको हामीले देखेको पनि छैनौँ। राम्रो मान्छे गयो कि। तर कस्तो लाग्छ भने आफूलाई रोग छ भने त्यो रोग नि उसले भन्नु पर्यो कि मलाई यो रोग छ, मलाई यो रोगबाट मलाई चाहिँ मुक्ति पाउनु पर्यो, तपाईँ हामीलाई सहयोग गर्नु पर्यो भन्यो भने हामीले गरेका छौँ त। कोरोना लागेको व्यक्तिहरू पशुपतिमा घुमिरहेको थियो, हामीले उहाँहरूलाई अहिले राम्रो बनाएर लिएको छौँ। अब उहाँलाई अब कति पाएको मुखबाट सुनेको मैले जन्डिस थियो, जन्डिसमा हल्का केही खाइदिएको भन्ने कुरा सुनेको छु मैले होइन। अब के खानुभयो त उहाँलाई नै थाहा होला होइन। अब म चाहिँ भन्छु यसरी अब यस्ता युवाहरू अरू पनि नजाओस् त्यसरी होइन। जस्तो कि एउटा आमाको सहारा खुसी हो कि आमाको सहारै छैन। अब उहाँहरू अब एकदम आर्थिक अवस्था कमजोर छ बिचरा। एउटा घरमा बस्नु भएको छ, सोनम भाइ भन्नेको उहाँको घर हो क्यारे यो। उहाँले अहिलेसम्म भाडा लिनु भएको छैन होइन। अघि पनि मलाई गुनासो सुनाउँदै हुनुहुन्थ्यो। म चाहिँ के चाहन्छु भने उसको आमालाई राम्रो एउटा केही व्यवस्थित गरिदिउँ, केही बनाऊँ भन्ने चाहिँ म त्यो अभियानमा अब यहाँ म जोडिन्छु होइन। यहाँ जति पनि यहाँ बिचरा यहाँ जति पनि आउनु भएको छ दाजुभाइहरू सबै, यहाँ दिदीबहिनीहरू उहाँकै लागि आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र अब यो कसरी के गर्ने भन्ने कुरो चाहिँ अब एकचोटि हामी घाटमा जान्छौँ, त्यसपछि फेरि हामी एउटा सरसल्लाह गरेर उहाँको आमालाई कता हुन्छ एउटा राम्रो ठाउँमा व्यवस्थित गरिदिउँ। आर्थिक अवस्था एकदम कमजोर छ, जतिले यो भिडियो हेर्नुहुन्छ सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला होइन। र उहाँको आमालाई सक्नुहुन्छ भने आर्थिक अवस्थामा एकदम सहयोग गरिदिनु होला, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
नर्नाजी पनि यहाँ आइपुग्नु भएको छ। नर्नाजी, के हो, तपाईँ के को सिलसिलामा यहाँ आइपुग्नु भयो?
हजुर नमस्कार।
हजुर,
यो हाम्रो चाहिँ अहिले दुःखदको घटना भयो। 81 हाम्रो मिथुन भाइ भन्नेको चाहिँ असमाध यो के भन्नु, 81 उहाँ चाहिँ खाना खाँदै गरेको क्रममा र खाटबाट पक्लकै भुइँमा ढल्ने बित्तिकै उहाँको चाहिँ मृत्यु जुन अवस्था भयो, यसको लागि चाहिँ संवेदना प्रकटको लागि हामी धेरै साथीहरू आउनु भएको छ।
निधन निधन
पुण्य गौतम लगायतका पवित्र लामाज्यू र म धेरै साथीहरू यहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ अब पशुपतिनाथमा हामी लाँदैछौँ। अब छरछिमेकीले पनि सपोर्ट गरिराख्नु भएको छ उहाँहरूको लागि र उहाँहरूलाई चाहिँ 3 करोड तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ, संवेदना गर्दछौँ। र उहाँको घर चाहिँ वीरगञ्ज रहेको हुनाले अब त्यहाँ वीरगञ्जका चाहिँ आफन्तीहरूले पनि यो भिडियो हेरेर उहाँलाई चाहिँ उहाँको आमा चाहिँ दृष्टिविहीन रहेछन्, आँखा देख्नुहुन्न रहेछ र यसलाई पनि अब उहाँको चाहिँ अब बर बिचरा पाल्ने एउटा छोराको जुन निधन भयो त्यो आमालाई कसले हेरचाह गर्ने हो, सरकारले पनि यसलाई ध्यान आकर्षण गर्नुपर्छ, नजिकै स्थानीय तहले पनि ध्यान दिनुपर्छ भन्ने म भन्न चाहन्छु। र अब हामी केही समय पछाडि पशुपति लाँदैछौँ। यही नै हो जानकारी, जहाँसम्म आएको जानकारी यही हो, अन्य दुर्घटनाबाट भएको होइन, 81 उहाँको निधन भएको।
जन्डिसको कारण भयो।
हजुर।
ल ल जनक सर जाउँ त।
दर्शकहरू, यतिखेर हामी पशुपति क्षेत्रमा छौँ र यहाँ फ्रेममा देखिसक्नु भएको छ अभियन्ताहरू पुण्य गौतम अनि पवित्र लामा र राजु शेर्पा हुनुहुन्छ। खास आज बेवारिसे शव हामीले भेट्यौँ र अहिले त्यसलाई पशुपतिमा ल्याएर शव जलनको प्रक्रिया पनि केही समय पछाडि अगाडि बढाउँदैछौँ। यो विषयमा हामी थोरै कुराकानी पुग्छौँ। सुरुमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
पुण्य सर, आजको यो विषयमा थोरै कुराकानी राखिदिनुहोस् न। आज खास यो के हो, शवको प्रकृति अथवा त्यसको बारेमा।
यो पशुपति परिसरमा आउँदा मलाई एउटा पशुपति प्रसाद भन्ने फिल्मको सम्झना आउँछ। यहाँको कथा, यहाँको व्यथा, यहाँको दुर्दान्त पीडा, यहाँको संसार, यहाँको अनुभव, परिवेश नितान्त भिन्न छ। यहाँ छुट्टै दुनियाँ छ।
र यहाँ रोग भोग गरिबी अभावमा तडपिएका, नसाले लट्ठ भएका मान्छेहरू पनि घुम्छन्। अर्कोतिर संसारका सबै सुखहरूबाट वैराग्य प्राप्त गरेर अद्भुत किसिमको अलौकिक शान्ति प्राप्त गर्नको लागि आध्यात्मिक स्वभावका मान्छेहरू सबै सांसारिक सुख सुविधा त्याग गर्दै यहाँ आउँछन् पनि। र एउटा कस्तो भने पारिवारिक हिसाबले पनि साह्रै आर्थिक पीडामा परेको अनि आमा पनि दृष्टिविहीन भएको र आमाको लागि समाउने लौरो जस्तो भएको, बुढेसकालको सहारा जस्तो भएको, टेक्नी खुड्किलो अथवा समाउने हाँगा तुल्य भएको एउटा छोरो जसको नाम उनले मिथुन चक्रवर्ती भन्ने भारतीय डान्सर हिरोबाट ज्यादै प्रभावित भएर आफ्नो नाम पनि मिथुन राखेका रहेछन्। मिथुन जस्तै ब्रेक डान्स गर्न चाहने, कुनै समय हिरो बन्न चाहने भाइ आज 30 वर्षको अल्पायुमा जन्डिस रोग बिग्रियो उनको र धेरै नै रोगले थलिएको पनि होइन, अल्कोहलिक रहेछन्, कहिलेकाहीँ साँझ पख औँसी पूर्णिमामा पिउने बानी पनि रहेछ, मदिरा पिउने सेवन गर्ने बानी रहेछ। राजुजीले धेरै भन्नुभएको र मलाई आज एउटा दुर्भाग्यपूर्ण घटनाको बारेमा यहाँ भनिरहँदा साह्रै पीडा भएको छ। त्यो भाइ मैले राजुजीलाई सोधेँ, अस्ति हामीले एउटा यो गुहेश्वरी अगाडि सरसफाई गर्दा त्यो भाइ त्यहाँ आउनु भएको रहेछ, भिजुअलमा पनि छ भन्नुभयो, भरे गएर भिजुअल पनि म कहाँ छ यो भाइ भनेर सोधौँला। र त्यस्तो भाइ, जागरुक भाइ राजुजीको एउटा इमान्दार व्यक्तित्व, विनयजी, पवित्रजी, राजुजीहरूले मलाई अनुरोध गर्नुभयो कि यहाँ गइदिनुहोस्, स्पेसली राजुजीले फोन गर्नुभयो र आउनुहोस्, यस्तो यस्तो अवस्था भयो। एउटा आँखा नदेख्ने आमा, एक हिसाबले क्वाइट फोर्स दोनको लेखक मिखाइल सोलोखोभको त्यो अभागी आमा जस्तो, जसले आफ्नो कलकलाउँदो उमेरको मुटुको टुक्रा जस्तो पुत्र रत्नलाई गुमाउनु भएको छ र त्यो पीडा आफ्नो ठाउँमा दुर्दान्त छँदैछ। र यतिखेर उहाँको लास सद्गत गर्ने, उठाइदिने मान्छे पनि भएनन्, बेवारिसे हुने भयो भन्ने चिन्ताले पिरिएर राजुजी, पवित्राजीहरूले एउटा पवित्र कामको जोहो गर्नुभयो र मलाई पनि यसमा संलग्न गराउनु भयो। र एकछिनपछि यहाँ लासको सद्गत हुन्छ। स्पेसली अब यस्ता आगो बालेको लासका दृश्यहरू देखाउन अलि नमिल्ने हुनाले हामी यी कुराहरू गरेर उनलाई हार्दिक श्रद्धाञ्जली दिन्छौँ। मिथुनलाई हामी हार्दिक श्रद्धाञ्जली दिँदै आमालाई अब मद्दत गर्नु पर्यो। आमाले भन्नुभएको थियो, मेरो त आँखाबाट आँसु आउन खोजेको थियो, अब म कहाँ माग्न जाउँ भन्नुभएको थियो। कठैबाट ती आमा खुकुरीको चोट अचानकलाई थाहा हुन्छ र आमाको लागि केही बन्दोबस्त गरौँ। बाँकी कुरो राजुजी र पवित्रजीले भन्नु।
ल, राजु सरसँग जान चाहे हुन त यस्तै काम अब यो काम गर्दै आउनु भएको छ, तर आजको घटना चाहिँ यहाँहरूले कसरी थाहा पाउनु भयो सुरुमा, म यो जान्न चाहेँ।
आज बिहान म घरमै थिएँ होइन, म बसिरहेको थिएँ, सुतिरहेको थिएँ। म उठ्ने क्रममा एउटा भाइले मलाई फोन गर्नुभयो, राजु दाइ हाम्रो त एकजना साथी जानुभयो भने। मैले के भयो भाइ भनेको, हामी सँगै भोलिन्टियर काम गर्नुहुन्थ्यो कहिलेकाहीँ, त्यो भाइ बित्नुभयो भने अचानकै लागेको मलाई। अनि नभन्दा म हेर्नु गएको, ऊ सुतेको ठाउँमा सुते सुते भएको छ बिहान पखमा। अनि के भएको थियो त बिहान भन्दाखेरि खानासाना पकाएर मम्मीलाई दिएर एकछिन आराम गर्छु भनेर यसो घाममा सुत्दाखेरि उहाँ जानुभएछ होइन। अनि के थियो भाइलाई, के रोगहरू थियो भन्दाखेरि एकजना मेरो भाइहरू हुनुहुन्छ, उहाँले चाहिँ के भयो भने अलिकति जन्डिस थियो उहाँलाई, त्यो जन्डिसमा सायद केही खाइदिनु भयो कि त्यो भएर पनि जानुभएको हो कि भन्ने कुरो त्यहाँ आएपछि अनि मैले चाहिँ अब के गर्ने त भनेपछि अब यो हाम्रो त अब विनयसँग दाइसँग म जोडिएको छु, उहाँ मैले पवित्र मेरो बहिनीलाई फोन गरेँ, नानी यस्तो भयो, अब ऊ पनि एउटा बेसहारा मान्छे हो, उसको कोही छैन, एउटा आमा चाहिँ एउटा दृष्टिविहीन छ, अब उसलाई उठाउने लास उठाउनु त त्यहाँ छैन, साथीभाइहरू त छ नि, त केही त गर्नु पर्यो भनेपछि अनि सबैले भन्नुभयो कि एकचोटि हाम्रो पवित्र बहिनीलाई फोन गरौँ, विनय दाईलाई फोन गरौँ, उहाँहरूले उठाइदिनुहुन्छ कि, व्यवहारिकहरूको सद्गत गरिरहनु भएको छ उहाँहरूले भनेर मलाई धेरैचोटि उहाँहरूले कल गरेपछि मैले नानीलाई फोन गरेँ, विनय दाईलाई फोन गरेँ।
परहेज नगरे।
अनि उहाँहरूले ल हामी लास उठाउने काम गरिदिन्छौँ दाई, म अहिले पोखरा छ भन्नुभयो विनय दाईले। अनि त्यही क्रममा मैले फेरि उहाँ पुण्य दाईलाई पनि मैले फोन गरेँ, दाई एकचोटि आइदिनु होला होइन, एक दुई शब्द बोलिदिनु पर्यो, उहाँको आमा अब एकदम बेसहारा भयो, उहाँलाई पनि कुनै ठाउँमा राखेर के व्यवस्थित गरिदिउँ हामी सबैजना मिलेर भनेर चाहिँ मैले दाईलाई बोलाएको हो होइन। दाई आइदिनु भयो, मेरो कुरालाई सुनिदिनु भयो। पवित्र बहिनी पनि बिजी हुनुहुन्थ्यो, उहाँ पनि आउनुभयो। र म विशेष विशेष धन्यवाद चाहिँ म विनय दाईलाई दिन्छु। विनय दाईले यो लास उठाउने काम हामी गरिदिन्छौँ दाई, तपाईँ नआत्तिनुहोस् भन्नुभयो र उहाँ पनि आइदिनु भयो र नानी आइदिनु भयो। यही क्रममा चाहिँ म पनि आएको छु होइन। अब यसको सतकत कसरी गर्ने के गर्ने अब हामी सुरु गर्छौँ अहिले।
पवित्रजीसँग जान चाहे, अब हामीले यहाँ लास ल्याइसकेका छौँ, अब यो सब जलनको प्रक्रिया कसरी अगाडि बढ्छ र जो उहाँको मम्मी हुनुहुन्छ दृष्टिविहीन पनि हुनुहुँदो रहेछ, उहाँहरू जसरी अलिकति मनकारी नेपालीहरूलाई सहयोगको लागि आह्वान कसरी गर्न सकिएला?
अब त्यो अवस्था त अब हजुरहरूले पनि अघि नै खिच्नुभयो होइन, एउटा दृष्टिविहीन आँखा नदेख्ने अब त्यो पीडा त अब सबैजनाले महसुस पनि गर्न सक्दैन होला। एउटा छोरा थियो, भरोसा आँट होइन, बुढेसकालको सहारा आफ्नो बच्चाहरूलाई लिन्छ होइन, त्यही एउटा छोरा थियो जुन आमालाई सहारा दिइरहेको थियो। आज ती छोरा पनि नभइसकेपछि एउटा आँखा नदेख्ने एउटा बुढी आमा कसको सहारामा बाँच्छ होइन, त्यो चिन्ता लाग्न थालेको छ। लास त लिएर आउँछौँ, सद्गत गर्छौँ, तर ती आमालाई भात कसले पकाइदिन्छ होला, टोइलेट कसले लान्छ होला, यताउति लुगा कसले फेरिदिन्छ होला, यस्तो प्रकारका पीडाहरू चाहिँ मनमा आइरहेछ कि होइन। त्यसैले अब यो लास सद्गत गरिसके पश्चात आमालाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, सबैजना मिलेर गरौँ भन्न चाहन्छु होइन। आज हाम्रो अभियन्ता दाई पुण्य गौतम दाई आएर उहाँले पनि पहल गरिदिनु भयो होइन। राजु दाई, विशेष त राजु दाई हुनुहुन्छ जसले सुख दुःखमा परेका हरेक नागरिकलाई चाहिँ साथ दिनुपर्छ, सहारा दिनुपर्छ, कसरी हुन्छ गरौँ न भनेर जुन उहाँले हामीलाई भन्नुहुन्छ। आज हामीले आज एउटा व्यवहारिक बेसारा हुन लागेको एउटा व्यक्तिलाई चाहिँ उठाएर लिएर आयौँ होइन। र अब त्यही हो, सबैजना मिलेर एउटा दृष्टिविहीन एउटा आमालाई साथ दिउँ सबैजनाले भन्न चाहन्छु, किनकि यहाँ दृष्टिविहीनहरू पनि यो संसारमा बाँचिरहेका छन् होइन, तर पनि एउटा बानी परिसकेका हुन्छ क्या कति दृष्टिविहीनहरू जे संसारै नदेखे पनि उनीहरू आफ्नै माहौलमा भिजिसकेका हुन्छ होइन। लट्ठी टेकेर कहाँ जाने हो, के गर्ने हो भनेर त त्यो एउटा माहौलमा बसिसकेका हुन्छ। तर यी आमाले त अचानक आफ्नो छोरा गुमायो नि, आफ्नो सहारा गुमायो। तर त्यो गुमाउँदाखेरि अब त ती आमाको हरेक दिनचर्या त गाह्रो हुन्छ कि बिताउनलाई, बिहान बेलुका राति होइन, कति धेरै पीडा हुन्छ होला। त्यसैले त्यो पीडालाई महसुस हामी सबैजनाले गरौँ र उहाँ आमाको लागि कसरी व्यवस्थापन गर्न सकिन्छ तपाईँ हामी सबैजना मिलेर त्यो आमालाई सहयोग गरौँ भन्न चाहन्छु। र अब उहाँ भाइलाई चाहिँ अब भाइ नै होला, हामीले पशुपतिमा 60 दिन जति भयो पशुपतिका बेसहारा बेवारिसे मान्छेहरूलाई खाना खुवाउन थालेको होइन, त्यही ठाउँमा भोलिन्टियर गरेर आउनुभएको भाइ पनि रहेछ। एकदमै दुःख लाग्यो, देखिरहेको भाइ हाम्रै अगाडि खेलिरहेको भाइको आज निधन भएको छ। मान्छे जीवनको अन्तिम सत्य भनेको मृत्यु रहेछ होइन। हामी यही चिजलाई कुरेर बसिरहेको रहेछ कि हामी सबैजना हामी मोज गर्छौँ, मस्ती गर्छौँ, रमाइलो गर्छौँ, तर यी सबै चिज भनेको बेकारको कुरा रहेछ क्या, बिना अर्थका कुराहरू रहेछन्। आखिर त यी सब चिजहरूलाई त्यागेर छोडेर यो शरीर त आखिर एक दिन त्यो एक मुठी सास त्यागिसकेपछि त सक्यो कि केही पनि छैन। यी सब चिजहरू आफूसँग भएको मोबाइल धरी लेखेर होइन, आफूसँग कुनै पनि चिज रहँदैन क्या हामी यो संसार छोडेर जाँदाखेरि चाहिँ होइन। त्यसैले सक्ने बेलामै सकुन्जेल यो जिन्दगी बाँचुन्जेल चाहिँ कोही कसैको लागि हामीले बोलेर हुन्छ, कोही कसैको लागि हामीले पहल गरेर हुन्छ भने ती व्यक्तिहरूको लागि, ती नागरिकहरूको लागि पनि गरौँ भन्न चाहन्छु। र अब उहाँको प्रक्रिया।
होइन, अब ठिकै भन्नुभयो उहाँले, पवित्रजीले, जीवनको अन्तिम सत्य भनेको मृत्यु हो। मान्छे जन्मिँदा च्या गरेर रुन्छ, जीवन नै दुःखमय छ भन्ने कुरोको प्रमाण हो त्यो। र हामी पृथ्वीमा निश्चित समयको लागि भिसा पासपोर्ट सहित आएका जस्तै हौँ। हामीले यो लोक छोड्नै पर्छ, चाहे अलेक्जेन्डर the great होस्, 35 वर्षमै रित्तो हात जानु पर्यो, बिल गेट्सले पनि छोड्नुपर्छ, हर कसैले छोड्नुपर्छ। मृत्यु र जीवन यो शाश्वत सत्य हो, जन्म र मृत्यु। र यो बीचमा हामीले गर्ने कर्महरू सत्कर्म होस्, अरूको लागि हामी बाँचौँ, आफ्नो लागि पशु पनि बाँच्छ। घाटमा आइसकेपछि जीवनको दर्शन बोध हुन्छ। र यही भनौँ, अब अहिले धेरै।